सभामुख महोदय, जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था हुन्। यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्मबीच, जात जातबीच, समुदाय समुदायबीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्मानीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसियल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटेघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
तोसिमा कार्की, समय 5 मिनट। त्यसपछि मान्य सदस्य पारसमणि गेलाल।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा एउटा गम्भीर र देशको स्वास्थ्य प्रणालीलाई गिज्याइरहेको दुष्चक्रबारे बोल्न उभिएको छु। विगत 2 दशकदेखि नेपालमा एउटै स्क्रिप्ट बारम्बार रिपिट हुन्छ, दोहोरिन्छ। उपचारको क्रममा बिरामीको मृत्यु हुन्छ, घटनाको सत्य तथ्य छानबिन हुँदैन, त्यतिकै अस्पतालभित्रै चिकित्सक, नर्स र स्वास्थ्यकर्मीमाथि कुटपिट हुन्छ, भिडतन्त्रले लापरवाहीको संज्ञा दिन्छ। अस्पताल बन्द हुन्छ, घटना उग्र बन्छ, देशव्यापी आन्दोलन फैलिन्छ, माइतीघर सेता कोटले भरिन्छन्, नारा गुन्जिन्छ, बिरामीहरू अस्पतालमा छटपटाउँदै उपचारबाट वञ्चित हुने अवस्था पुग्छ। त्यसपछि सरकार र नेपाल चिकित्सकबीच रातारात वार्ता हुन्छ, कागजी सम्झौतामा सही हुन्छ र आन्दोलन स्थगित हुन्छ। तर विडम्बना, त्यो सम्झौतामा सही गरेको मसी सुक्न नपाउँदै अर्को कुनामा अर्को चिकित्सक कुटिन पुग्छ। केही दिन अगाडि मात्र वीरगञ्ज स्थित नारायणी अस्पतालमा साङ्घातिक हमला चिकित्सकमाथि भएको घटना र त्यसपछिका घटनाहरूले हाम्रो पूर्ण स्वास्थ्य क्षेत्रलाई नै स्तब्ध बनाएको छ। नेपाल सरकार र नेपाल चिकित्सक सङ्घबीच उक्त घटनालाई लिएर 5 बुँदे सहमति त भयो, आन्दोलन स्थगित भयो, सेवा सुचारू भयो। आन्दोलन रोकिँदा तात्कालिक रूपमा बिरामीले राहत त पाए, यो सकारात्मक पक्ष हो। तर विडम्बना सभामुख महोदय, हिजो दिउँसो मात्र सम्झौता भयो अनि हिजो राति नै भक्तपुर अस्पतालमा स्वास्थ्यकर्मीहरूमाथि अनि फेरि दुर्व्यवहार भयो। सभामुख महोदय, चिकित्सक सङ्घ र सरकारबीच यस्ता कागजी सम्झौताहरू पटक पटक भए, धेरै पटक भए, तर कार्यान्वयनको पाटो फितलो रहँदा यो दुष्चक्र सधैँ घुमिरह्यो। सभामुख महोदय, प्रख्यात शायर मिर्जा गालिबले भने झैँ, उम्रभर गालिब यही भूल करता रहा, उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थी और आईना साफ करता रहा। हो, समस्याको जरो स्वास्थ्यकर्मीको सुरक्षा, ऐनको कमजोरी र प्रशासनिक लाचारीमा छ सभामुख महोदय। तर वर्षौंदेखि सरकारले बारम्बार यस्तै कागजी सम्झौताहरू गर्छ र ऐना मात्र पुछिरहन्छ। अब हाम्रो सरकारले यो 2/3 मत पाएको सरकारले यो दुष्चक्र सधैँका लागि अन्त गर्नुपर्छ। अध्ययनले भन्छन् करिब 45 देखि 50% चिकित्सकहरूले आफ्नो कार्यस्थलमा कुनै न कुनै रूपमा हिंसा भोगिरहेका छन्। त्यसमा पनि 42% भौतिक आक्रमण र 64% मौखिक दुर्व्यवहारमा दोषीलाई कारवाही नै हुँदैन। दोषीहरूलाई उन्मुक्ति दिने र राजनीतिक खोल ओढाउने यही दण्डहीनताको आचरणले गर्दा अस्पतालहरू आज रणमैदान भएका छन्। सभामुख महोदय, तथ्याङ्क साक्षी छ। 2073 सालको पाटन अस्पतालको घटना होस्, 80 सालको काठमाडौँ मेडिकल कलेज र पाटन अस्पतालका घटनाहरू हुन्, या 81 सालको उर्लाबारीको ट्रमा सेन्टरमा भएको सेवा बन्द गर्नुपर्ने अवस्था होस्, 82 सालमा सेती प्रादेशिक अस्पतालमा मलङ्गवा किस मेडिकल कलेज र चितवनको बगौडा अस्पतालमा भएका श्रृङ्खलाहरू हुन्, या भर्खरै भएको वीरगञ्जमा भएको नारायणी अस्पतालमा डाक्टर प्रमोदमाथिको आकस्मिक कक्षमै गरिएको साङ्घातिक हमला होस्, यी कुनै पनि छिटपुट घटना होइनन् सभामुख महोदय। तत्कालीन सरकारले स्वास्थ्यकर्मीहरूलाई सुरक्षा दिन नसक्नु राज्य सुरक्षा संयन्त्रको असफलता हो। पटक पटक मन्त्रीहरू फेरिए, सरकार फेरियो, हरेक पटक चिकित्सकहरू स्वास्थ्यकर्मीहरू हार गुहार गर्दै सुरक्षाको प्रत्याभूति गुहार्न सरकारको ढोका समक्ष पुगे, ढोका ढकढक्याए, तर हरेक पटक यस्तै यस्तै किसिमका सम्झौताहरू मात्रै उहाँहरूलाई दिइयो। डाक्टरको हात काँपिरहेको छ सभामुख महोदय, मन त्रसित छ, डाक्टरभित्रको डाक्टरको क्षमता आज डराएको छ अनि आफ्नै जीवन बचाउन डराउनु पर्ने, भाग्नुपर्ने अवस्थामा चिकित्सकले बिरामीको उपचार कसरी गरोस्? काँपेको हातले उपचार गर्न सक्दैन सभामुख महोदय। डाक्टरभित्रको डाक्टरलाई ढुक्कसँग निर्धक्क भएर काम गर्ने वातावरण दिन सक्नुपर्छ। अब यो सरकारले यो वातावरण सिर्जना गर्नुपर्छ। स्वास्थ्यकर्मीहरूले work place safety and work place confidence खोजिरहेका छन्। सभामुख महोदय, कागजमा हस्ताक्षर हुनु मात्र समाधान होइन। म अनुरोध गर्न चाहन्छु, अब हाम्रो सरकारले यो 5वटा निम्नलिखित एक्सन ओरिएन्टेड समाधानको कदम चाल्नुपर्छ। पहिलो, भर्खरै सहमति भएको अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र त्यसको संशोधन साथै धरौटी बिनाको जेलको प्रावधानलाई तत्काल लागू गरियो। स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरियो। स्वास्थ्यकर्मीमाथि हुने हिंसालाई व्यवहारमा नै उतार्दै जिरो जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अपनाइयोस् र उपचारमा त्रुटि वा लापरवाहीको आशंका लागेमा फास्ट ट्र्याक प्रणाली तुरन्त लागू गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। यसले बिरामी पक्ष र स्वास्थ्यकर्मी दुवै।
न्यौपाने।
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईँहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ, तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईँहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी। उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढेको, विज्ञानमा पढेको सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो कि उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पारसमणि गेलाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको दुखद घटनामा ज्यान गुमाउनुहुने ओम प्रकाश मेहता र जयप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते हुनुहुने सबैको शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाको सत्यतथ्य निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा बाहिर ल्याउनु सरकारको दायित्व हो। दोषी जोसुकै भए पनि कानुनको कठघरामा उभ्याइनुपर्छ र निर्दोषले कुनै पनि हालतमा अन्याय भोग्नु हुँदैन। न्यायमा ढिलाइ हुनु भनेको पीडितमाथि थप अन्याय गर्नु हो। सम्माननीय सभामुख महोदय, कप्तानगञ्जको यो घटना एउटा जिल्लाको मात्र घटना होइन। यसले हामीलाई राष्ट्रिय सुरक्षा, सीमा व्यवस्थापन र राज्यको उपस्थितिका विषयमा गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। हामीलाई इतिहासले खुल्ला सीमाको अभ्यास दिएको छ। त्यसले सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्धलाई मजबुत बनाएको छ। यो सत्य हो। तर अर्को सत्य के पनि हो भने समय बदलिएको छ। अहिलेका सुरक्षा चुनौती, अन्तर्देशीय अपराध, मानव बेचबिखन, लागु औषध ओसार पसार, अवैध हतियार, तस्कर र आपराधिक सञ्जाल विगतका जस्ता छैनन् सभामुख महोदय। त्यसैले समय बदलिँदा राज्यको सुरक्षा रणनीति पनि बदलिनुपर्छ। सम्माननीय सभामुख महोदय, देश र जनताभन्दा ठुलो कुनै राजनीति हुन सक्दैन। सत्ता आउँछ र जान्छ, सरकार फेरिन्छन् र दल फेरिन सक्छन्, तर राष्ट्र सधैँ रहन्छ। हामीले अब सीमा व्यवस्थापनलाई समय सापेक्ष बनाउनै पर्छ। जहाँ आवश्यक हुन्छ त्यहाँ पर्खाल, बार वा अन्य उपयुक्त भौतिक संरचना निर्माण गर्ने विषयमा गम्भीर अध्ययन हुनुपर्छ। आधुनिक प्रविधिको प्रयोग, नियन्त्रित प्रवेश प्रस्थान, प्रभावकारी निगरानी, सीमा क्षेत्रमा सुरक्षा निकायको क्षमता अभिवृद्धि र राज्यको बलियो उपस्थितिबाट मात्र सीमालाई सुरक्षित बनाउन सकिन्छ। यो नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र नेपाली नागरिकको सुरक्षालाई बलियो बनाउने प्रस्ताव हो। सम्माननीय सभामुख महोदय, जब राष्ट्र सुरक्षित हुन्छ तब मात्र लोकतन्त्र सुरक्षित हुन्छ। जब सीमा सुरक्षित हुन्छ तब मात्र नागरिक सुरक्षित हुन्छ। जब नागरिक सुरक्षित हुन्छन् तब मात्र विकास सम्भव छ। त्यसैले म सरकारसँग आग्रह गर्दछु कि राष्ट्रिय सुरक्षा नीति र सीमा व्यवस्थापन नीतिको समय सापेक्ष पुनरावलोकन गरी दीर्घकालीन रणनीति अगाडि बढाउनु पर्दछ। सीमा क्षेत्रमा हुने आपराधिक नियन्त्रण, आधुनिक सुरक्षा प्रविधिको प्रयोग र अब आवश्यक भइसकेको छ। त्यसैले सरकारले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याओस्, पीडितलाई न्याय दिलाओस् र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सबै कदम चालोस्। हस्त, धन्यवाद।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म भर्खरै मेरो जन्मभूमि बर्दिया पुगेर आएको छु र म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सरकार। भूमिहीन नागरिकको दशकौंदेखिको पीडालाई सम्बोधन गर्ने सरकारको ऐतिहासिक अभियान अन्तर्गत बर्दिया जिल्लामा 82 परिवारले लाल पूर्जा प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा 29 परिवार, बाँसगढी नगरपालिकामा 13 परिवार र गुलरिया नगरपालिकामा 40 परिवार गरी हालसम्म 82 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा प्राप्त गरेका हुन्। सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ। अझै पनि देशैभर वास्तविक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने लाखौं परिवार जग्गाधनी प्रमाण पूर्जाको प्रतीक्षामा छन्। देशभरबाट दर्ता भएका 12,47,469 निवेदनलाई कानुन बमोजिम प्रमाणीकरण गरियोस्। हुकुमबासीबाट वास्तविक सुकुम्बासी छुटाइयोस्। अधिकार पाउनुपर्ने एकजना पनि नागरिक नछुटुन् र अभियानले देशैभर निरन्तरता पाओस्। हुन त देशभित्र र बाहिर रहेका 2 करोड 96 लाख नेपालीका पीडा र अपेक्षा एकै पटक सम्बोधन गर्न सम्भव नहोला, तर लामो यात्राको सुरुवात एउटा दृढ पाइलाबाट सुरु हुन्छ। नेपाल सरकारले त्यो पाइला जनहिततर्फ अग्रसर गरेको छ। धन्यवाद सरकार। क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा धन्यवाद सरकार।
सुलभ खरेल।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यूले केही दिन अघि हामीलाई निर्देश गरे बमोजिम हामी आफ्नो जिम्मेवारी वहन गर्न भनेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका गुनासो सुन्न गएका थियौँ। त्यसै क्रममा मैले बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका मेरो निर्वाचन क्षेत्रभित्र गएर जनताका गुनासो सुन्ने अवसर पाएँ र कति सुझावहरू पनि दिनुभएको छ र केही कुरामा सरकारलाई विशेष धन्यवाद पनि मतदाताहरूले दिइरहनु भएको छ। सुशासनप्रति प्रतिबद्ध रहेको यो सरकारलाई सबैभन्दा बढी त्यस विषयमा चाहिँ सरकारलाई धन्यवाद दिनुभएको छ र केन्द्र लेभलको पोलिटिकल करप्सन जिरो गर्न यो सरकारले खेलेको भूमिकाप्रति पनि सबै कृतज्ञ हुनुहुन्छ र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ। विशेष गरेर सुकुम्बासी समस्या समाधानको निम्ति केही जिल्लाहरूमा पूर्जा वितरणको काम थालिसकिएको भन्ने जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर मेरो जिल्लाका सबै नागरिकहरू हर्षित हुनुभएको छ र यो विषय चाहिँ आफ्नो जिल्लामा पनि, रूपन्देही जिल्लामा पनि अत्याधिक चाँडै होस् भनेर सरकारलाई सूचना पनि अथवा निवेदन गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कलाई भनेर जुन भ्याट शुल्क 3% भ्याट लगाउने जुन नेपाल सरकारको निर्णय थियो त्यसलाई नेपाल सरकारले आफै सच्याएको भनेर उहाँहरूले एकदम कृतज्ञता पनि व्यक्त गर्नुभएको छ र अहिले हालसालै यो बिजुलीमा लगाउने भनेको करको विषयमा पनि यो सम्बोधन होस् भनेर सूचना पठाउनु भएको छ र आज भर्खरै ऊर्जा मन्त्रीज्यूले विद्युत खपतको विषयमा जुन अहिले अत्याधिक महँगो भइरहेको भनेर जुन पुनरावलोकन समिति गठन गर्नुभएको विषय पनि हुँदै गर्दाखेरि यी यावत विषयहरू जनताबाट सरकार समक्ष कुरा।
मान्य सदस्यलाई 1 मिनट समय दिन्छु, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 स्थित हिजो साँझ त्यहाँ एउटा पाथिभारा मन्दिर छ। समीर थापा भन्ने एकजना व्यक्ति हुनुहुन्छ। लगभग 5-6 वर्ष अगाडि उहाँलाई पाथिभारा माता आफ्नो शरीरमा उत्पत्ति भयो भनेर एउटा मन्दिर स्थापना गरेर त्यहाँ केही झारफुकहरू गर्ने कामहरू गरिरहनु भएको छ। हिजो साँझ पख एकजना स्थानीय महिला बोक्सी लागेको छ, मलाई झारफुक गरिदिनु पर्यो भनेर त्यो मन्दिरमा जाँदाखेरि जुन खालको अपमान तरिकाले आफ्नै फेसबुक लाइभबाट कुटपिट गर्ने, लातेले हान्ने, खुट्टा चटाउने समेत कार्य भएर अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ। त्यसैले महिलामाथि भएको जुन हिंसा छ, यो हिंसा बन्द गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने म माग राख्छु। धन्यवाद।
सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सुनसरीको कप्तानगञ्जमा भएको घटनामा परी शहादत प्राप्त ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र छिटोभन्दा छिटो सामाजिक सद्भाव कायम गर्न सक्रिय नेपाल सरकार र नागरिक अगुवाहरूलाई पूर्ण सफलता मिलोस् भन्ने कामना गर्दछु। सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 घर भई मलेसियाको काजाङ भन्ने स्थानमा काम गरी बस्ने कोपिला दुरालको गत असार 4 गते विवश हत्या भयो। परिवारले बताएअनुसार मृतकको लास सुटकेसमा भेटिएको थियो। सो सम्बन्धमा मलेसियन प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। मलेसियन प्रहरीले हत्यामा संलग्न रहेको शङ्कित व्यक्तिको रूपमा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10 घर भई घटनाको समयमा मलेसियाको काजाङ भन्ने स्थानमा नै बस्ने हरि बराइली समेतलाई शङ्का गरेको छ। घटनापछि नेपाल फर्किएका हरि बराइली अहिले अभद्र व्यवहारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको थुनामा रहेका छन् र मलेसिया घटनाको बारेमा हत्या गरेको उनको मौखिक स्वीकारोक्ति छ। यो जघन्य अपराधबाट पीडित परिवारले लास छिटो नेपाल ल्याइदिन र शङ्कित व्यक्ति हरि बराइली लगायत जो जति संलग्न छन् सबैमाथि अनुसन्धान गर्न र हरि बराइलीमाथि कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराउन माग गरिरहेका छन्। तर मलेसियन प्रहरीबाट भएको अनुसन्धानको निष्कर्ष र घटनास्थल तथा अनुसन्धान सम्बन्धी पोस्टमार्टम रिपोर्ट, घटनास्थल विवरण, सीसीटीभी फुटेज तथा अन्य प्रमाण नेपाल प्रहरीसम्म आइ नपुग्दा अनुसन्धान गर्न कठिन भइरहेको हुँदा सरकारले यस विषयलाई गम्भीरताका साथ ध्यान दियोस् र अपराधमा संलग्न व्यक्ति उप अपराध संहिता 2074 को दफा 2 को 3 क को क्षेत्राधिकार प्रयोग गरी अनुसन्धान गर्न र अपराधमा संलग्न व्यक्ति उप हदैसम्मको कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, सबैभन्दा पीडादायी पक्ष के हो भने आजसम्म पनि स्वर्गीय कोपिला दुलालको शव नेपाल ल्याउन सकिएको छैन। एक पीडित परिवार आफ्नी छोरीको।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सुनसरीको कप्तानगञ्जमा भएको घटनामा परी शहादत प्राप्त ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र छिटोभन्दा छिटो सामाजिक सद्भाव कायम गर्न सक्रिय नेपाल सरकार र नागरिक अगुवाहरूलाई पूर्ण सफलता मिलोस् भन्ने कामना गर्दछु। सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 घर भई मलेसियाको काजाङ भन्ने स्थानमा काम गरी बस्ने कोपिला दुलालको गत असार 4 गते विवश हत्या भयो। परिवारले बताएअनुसार मृतकको लास सुटकेसमा भेटिएको थियो। सो सम्बन्धमा मलेसियन प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। मलेसियन प्रहरीले हत्यामा संलग्न रहेको शङ्कित व्यक्तिको रूपमा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10 घर भई घटनाको समयमा मलेसियाको काजाङ भन्ने स्थानमा नै बस्ने हरि बराइली समेतलाई शङ्का गरेको छ। घटनापछि नेपाल फर्किएका हरि बराइली अहिले अभद्र व्यवहारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको थुनामा रहेका छन् र मलेसिया घटनाको बारेमा हत्या गरेको उनको मौखिक स्वीकारोक्ति छ। यो जघन्य अपराधबाट पीडित परिवारले लास छिटो नेपाल ल्याइदिन र शङ्कित व्यक्ति हरि बराइली लगायत जो जति संलग्न छन् सबैमाथि अनुसन्धान गर्न र हरि बराइलीमाथि कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराउन माग गरिरहेका छन्। तर मलेसियन प्रहरीबाट भएको अनुसन्धानको निष्कर्ष र घटनास्थल तथा अनुसन्धान सम्बन्धी पोस्टमार्टम रिपोर्ट, घटनास्थल विवरण, सीसीटीभी फुटेज तथा अन्य प्रमाण नेपाल प्रहरीसम्म आइ नपुग्दा अनुसन्धान गर्न कठिन भइरहेको हुँदा सरकारले यस विषयलाई गम्भीरताका साथ ध्यान दियोस् र अपराधमा संलग्न व्यक्ति उप अपराध संहिता 2074 को दफा 2 को 3 क को क्षेत्राधिकार प्रयोग गरी अनुसन्धान गर्न र अपराधमा संलग्न व्यक्ति उप हदैसम्मको कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, सबैभन्दा पीडादायी पक्ष के हो भने आजसम्म पनि स्वर्गीय कोपिला दुलालको शव नेपाल ल्याउन सकिएको छैन। एक पीडित परिवार आफ्नी छोरीको।